साल्ट ट्रेडिङले 5.5 महिना अघि आयात गरेको 40,000 बोरा चिनी सरकारी निर्णयका कारण वीरगन्जको सुख्खा बन्दरगाहमै थन्केर बसेको छ, जसका कारण साल्ट ट्रेडिङले झण्डै 5 करोड रुपैयाँ थप व्ययभार बेहोर्नु परेको छ।
झण्डै 25% सरकारी लगानी रहेको साल्ट ट्रेडिङ कम्पनीले चिनीको आपूर्ति सहज बनाउन वैशाख महिनामा एलसी खोली 5000 मेट्रिक टन अर्थात् 1 लाख बोरा चिनी भारतबाट आयात गरेको थियो। 60,000 बोरा चिनी जाँच पास भएर बजारमा आए पनि 40,000 बोरा चिनी सरकारी निर्णयका कारण सुख्खा बन्दरगाहमै थन्केको छ।
वैशाख महिनामै एलसी खोलेर पहिलो रेक चाहिँ आधा जस्तो क्वान्टिटी चाहिँ भदौ महिनाभित्रै आइसकेको थियो र आधा सोही एलसीको आधा सामान चाहिँ असोजको 6 गते आइपुग्यो। रेलवे कन्जेसनको कारणले 6 गते मात्रै आइपुगेको कारणले रोकिएको हो।
भदौ 31 गतेको मन्त्री परिषद बैठकले चिनीको आयातमा परिमाणात्मक बन्देज लगाउने निर्णय गरेको थियो। 2075 वैशाखदेखि चैतसम्म 94,900 मेट्रिक टन चिनी मात्र आयात गर्न दिने सरकारी निर्णयका कारण भन्सारले त्यो परिमाणको चिनी पहिले नै आयात भइसकेको भन्दै जाँचपास नगरेकाले साल्ट ट्रेडिङको चिनी सुख्खा बन्दरगाहमै थन्केको हो। एक महिना अघि मन्त्री परिषदले बन्दरगाहमा रोकिएको चिनी जाँचपास गर्ने निर्णय गरेपछि माघ 17 गते 10,000 बोरा चिनी बन्दरगाहबाट निकालेको साल्ट ट्रेडिङले गोदाम भाडा तथा अन्य शुल्क बापत करिब 5 करोड रुपैयाँ तिर्नुपर्ने भएकाले 40,000 बोरा चिनी भने निकाल्न सकेको छैन।
उन्होंने 1 करोड़ किया भी है पेमेंट और उसके बेवज पे हम उनको 10,000 बैग की डिलीवरी भी कर चुके हैं। रेस्ट अमाउंट का पेमेंट अभी तक उन लोगों ने नहीं किया है। मैंने उनको एक सलाह दी थी, उनको हेल्प करने की कोशिश करी थी कि आप बैंक गारंटी देके कम से कम एक बार उठा लीजिए अपना सामान, ताकि चीनी की क्वालिटी भी सही रहे और यहाँ से कम से कम चला जाए, ताकि आपका फर्दर एक्रूअल नहीं हो। लेकिन उस पर भी वो लोग अभी तक कोई विचार नहीं किए।
आयातकर्ताले माल सामान भित्रिएको 5 दिनसम्म बन्दरगाहलाई भाडा तिर्नु पर्दैन, तर त्यसपछि भने जति विलम्ब गर्यो उति धेरै भाडा तिर्नुपर्छ। साल्ट ट्रेडिङ भाडा तथा अन्य शुल्क बापतको करिब 5 करोड रुपैयाँ मिनाहा गराउने प्रयासमा छ। त्यो रकम मिनाहा नभए साल्ट ट्रेडिङलाई चिनीको प्रति किलो परल मूल्य नै 100 रुपैयाँभन्दा बढी पर्छ। सरकारी निर्णयका कारण एकातिर साल्ट ट्रेडिङले चिनी बजारमा बेच्नै नसक्ने अवस्थामा पुगेको छ भने अर्कोतिर चिनीको गुणस्तर समेत खस्किँदै गएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पंकज श्रेष्ठका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज, पर्सा।